आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपालवाद मिडियामा। आदरणीय महानुभावहरू, हाम्रो च्यानलमा हामी देश, समाज र नागरिकप्रति वफादार रही समाज सेवामा अग्रणी भूमिका निभाउनुहुने आदरणीय व्यक्तित्वहरूको बारेमा चर्चा परिचर्चा, उहाँहरूको बारेमा नीति खोजी गरेर उहाँहरूको प्रोत्साहन स्वरूप हामीले उहाँहरूको बारेमा चर्चा परिचर्चा र उहाँहरूले गरेका कामको बारेमा रिपोर्टिङहरू हाम्रो च्यानल मार्फत हामी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीले एउटा इमान्दार, एउटा निष्ठावान व्यक्तित्वको बारेमा रिपोर्टिङ प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ भुपाल सिंह ठकुरीज्यू। उहाँको हामीलाई एउटा लेख प्राप्त भएको छ। उहाँले देशको प्रतिनिधि सभा विघटन पश्चात उहाँले एउटा समसामयिक विषयवस्तुमा आधारित भएर एउटा लेख लेख्नु भएको छ। उहाँको लेख हामीलाई उपलब्ध भएको छ। उहाँको लेख चाहिँ हामीले आजको कार्यक्रममा रिपोर्टिङ मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको जन्मस्थान सुर्खेत सिमटा गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छ। उहाँले शिक्षामा शिक्षा एमएड अङ्ग्रेजी, एमए अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति स्नातक कानुन तेस्रो वर्ष उहाँको शिक्षा रहेको छ। उहाँको शिक्षा निरन्तर रूपमा अगाडि बढिरहेको छ। उहाँले समाजसेवा गर्दै विद्यार्थी आन्दोलनमा उहाँले चाहिँ केन्द्रीय कमिटीको सचिवसम्म भएर धेरै वर्ष काम गर्नुभयो। उहाँले पार्टी जिल्ला कमिटीमा पनि 3 वर्ष काम गरिसक्नु भएको छ। उहाँले सुर्खेत शिक्षा क्याम्पसमा 2 वर्ष अध्यापन गराइसक्नु भएको छ भुपाल सिंह ठकुरीज्यूले। यसैगरी उहाँले 2076 सालमा सेवा मार्फत अङ्ग्रेजी विषयमा शिक्षकमा नाम निकालिसक्नु भएको छ। आदरणीय व्यक्तित्व भुपाल सिंह ठकुरीले आफ्नो लेखको शीर्षक राख्नु भएको छ सर्वसत्तावाद र हिटलरी शैलीको उपज। नेपालको राजनीतिक वृत्तमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा संसद विघटन गरेको घटनाले बहुदलीय संसदीय राजनीतिक इतिहासको पुनरावृत्ति भएको छ। उनले संसद विघटन गरेपछि राज्यको 3 महत्त्वपूर्ण अङ्गमध्ये सार्वभौम सत्ता सम्पन्न एक अङ्ग जननिर्वाचित प्रतिनिधि संस्था भङ्ग भएको छ। यो परिघटनाले नेपाली मानसिकतालाई दुई भागमा विभाजन गरेको छ। कतिपय मानिसहरू वर्तमान संसद विघटन संविधान सम्मत भएको तर्क गर्दछन्। उनीहरू भनिरहेका छन् प्रधानमन्त्रीद्वारा संविधानको परिधिभित्रै रहेर संवैधानिक अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन भएको हो, यो सरकारको बाध्यता थियो भन्ने तर्क गरिरहेका छन्। अर्को थरी मानिसहरू संसद विघटन गैर संवैधानिक छ, वर्तमान संविधानले यसरी संसद विघटन गर्ने परिकल्पना गरेको छैन, तसर्थ प्रधानमन्त्री र राष्ट्रपतिको यो कदम संविधानमाथिको कु हो भन्ने तर्क गर्दै आएका छन्। मुख्य गरी नेपालको इतिहासमा यो परिघटना नौलो भन्ने होइन। योभन्दा अगाडि झन्डै 5 पटक संसद विघटन भएको कुरा इतिहासमा दर्ज छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र संविधान सभाबाट संविधान निर्माण भए पश्चातको यो पहिलो घटना हो। नेपालमा प्रजातन्त्रको स्थापना पश्चात विक्रमसम्म 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित संसद विघटन गरी प्रधानमन्त्री बीपी कोइरालालाई नजरबन्दमा राखी प्रत्यक्ष शासन आफ्नो हातमा लिएका थिए। यो घटना नै नेपालको इतिहासमा जननिर्वाचित संसद विघटनको पहिलो इतिहास हो। राजा महेन्द्रले शासन हातमा लिएर स्थापना गरेको पञ्चायती शासन व्यवस्थाको अन्त्य गरी प्रजातन्त्रको पुनर्बहाली र बहुदलीय व्यवस्थाको स्थापना पश्चात तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2051 असार 26 गते संसद विघटनको प्रस्ताव राजा समक्ष पठाई राजाले स्वीकृत गरेका थिए। 2048 सालमा एकल बहुमत प्राप्त नेपाली काङ्ग्रेसको सरकार टनकपुर सम्झौता पश्चात पार्टीभित्रको अन्तर्कलहका कारण सरकारको नीति तथा कार्यक्रम संसदबाट पास हुन नसक्दा विघटनको स्थितिमा पुग्यो र कार्तिक 29 गते मध्यावधि निर्वाचन भयो। यसैगरी विक्रमसम्म 2052 साल भदौ 1 गते तत्कालीन नेकपा एमालेका सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव राजा समक्ष पेश गरे, तर सर्वोच्च अदालतले खारेज गरेको थियो। प्रजातन्त्रको पुनर्स्थापना पश्चात तेस्रो संसद विघटनको घटना 2059 जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा भएको थियो। 2056 को निर्वाचनबाट बहुमत प्राप्त सरकार पार्टीभित्रको अन्तरसङ्घर्ष, देशको गृहयुद्ध, राजदरबार हत्याकाण्ड आदि राजनीतिक तरलताका कारण प्रतिनिधि सभा भङ्ग भए पश्चात शेरबहादुर देउवाले चुनाव गर्न सकेनन् र राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएर सङ्कटकाल लगाएका थिए। नेपालमा भएका जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न पहिचान र अधिकार प्राप्तिका आन्दोलनको परिणामस्वरूप जनताबाट निर्वाचित संविधान सभाबाट निर्माण भएको नेपालको संविधान र सङ्घीय गणतन्त्र स्थापना पश्चात 2077 पुस 6 गते भएको प्रतिनिधि सभाको विघटन पहिलो प्रजातन्त्र स्थापना पश्चातको पाँचौं र प्रजातन्त्र पुनर्स्थापना पछिको चौथौं परिघटना हो। यति बेलाको यो संसद विघटनको मुख्य कारण नेकपा भित्रको अन्तरसङ्घर्ष नै हो। मुख्यतया हालको संसद विघटन र विगतका संसद विघटनहरूमा कस्तो संवैधानिक व्यवस्था छ त? के वर्तमान संविधानले त्यो अधिकार प्रधानमन्त्रीलाई दिएको छ? यिनै प्रश्नहरू आज जनजनमा चर्चाको विषय बनेको छ।
खास गरी प्रजातन्त्रको पुनर्स्थापनापछि बनेको संविधान 2047 ले प्रधानमन्त्रीलाई असहज वातावरण भएको अवस्थामा संसद विघटनको प्रस्ताव राजा समक्ष पेश गर्न मिल्ने अधिकार प्रष्ट उल्लेख गरेको थियो। 2047 को संविधानको धारा 53 को उपधारा 4 मा यस्तो व्यवस्था थियो। 5बाट प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन गर्न सकिबक्सनेछ। त्यसरी प्रतिनिधि सभाको विघटन गरिबक्सदा 6 महिनाभित्र नयाँ प्रतिनिधि सभाका लागि निर्वाचन हुने मिति तोकिबक्सनेछ। तर हालको संविधानमा त्यस्तो व्यवस्था छैन। वर्तमान संविधानको धारा 85 को 1 अनुसार संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। यो धारा बमोजिम प्रतिनिधि सभा विघटन हुन सक्ने कुरा त गर्यो, तर यस संविधान बमोजिम भने पनि संविधानमा अन्त कतै पनि विघटनबारे उल्लेख गरिएको छैन। तसर्थ यो धारा प्रतिनिधि सभा विघटनमा आकर्षित हुँदैन। त्यसैगरी संविधानको धारा 76 लाई पनि प्रतिनिधि सभा विघटनमा कोड गरिएको छ, तर यो धारा अनुसार सरकार गठन हुन नसकेको अवस्थामा मात्रै प्रतिनिधि सभा विघटन गरेर अर्को निर्वाचनमा जान सक्ने प्रावधान उल्लेख छ। धारा 76 को उपधारा 7 उपधारा 5 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। यो धारा अनुसार कहीँ कतै पनि बहुमत प्राप्त सरकारले बिना कारण आफू खुसी प्रतिनिधि सभा विघटन गर्न सक्ने नेपाल अधिराज्यको संविधान 2047 जस्तो व्यवस्था छैन। प्रतिनिधि सभाको निर्वाचन भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। यस्तो विश्वासको मत प्राप्त गर्न नसकेमा, प्रधानमन्त्री नियुक्त हुन नसकेमा मात्रै प्रतिनिधि सभा विघटन गर्न सकिने व्यवस्था वर्तमान संविधानले गरेको छ। त्यसैले अहिलेको प्रतिनिधि सभा विघटन यो धारा पनि आकर्षित भएको पाइँदैन। अत संविधानमा कतै काहीँ नभएको संविधानले नै नदिएको अधिकार प्रयोग गरी राज्यको सर्वोच्च अङ्गलाई हत्या गर्ने राज्य नीति नियम कानुनभन्दा माथि ठान्नु म नै राज्य हुँ, राज्य नै म हुँ भन्ने प्रवृत्तिको उपज हो। यो अत्याधिक बहुमत प्राप्त सरकारले पार्टीभित्रको अन्तर्कलह देखाउँदै प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था संविधानमा छैन। यो घटनाले संविधानको दुरुपयोग अपव्याख्या गरेको छ। संविधान बमोजिम अविश्वासको प्रस्ताव दर्ता भई प्रधानमन्त्रीले सामना गरेको पनि होइन। ताजा जनादेशपछि बहुमत प्राप्त गर्न नसकी प्रतिनिधि सभा अनिर्णयको बन्दी बनेको पनि होइन। तसर्थ छोरी कुटी बुहारी तर्साए झैँ प्रधानमन्त्रीले पार्टीभित्रकै गठबन्धन तर्साउन यो समूहको गैर जिम्मेवारी, असंवैधानिक र अनैतिक कार्य गर्नु सत्ता लिप्सा, पद लोलुपता र सर्वसत्तावाद र हिटलरी शैलीको उपज हो। हाम्रो मेहनतको लागि हाम्रो भिडियोलाई लाइक, सपोर्ट र हौसलाको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, नजिकै रहेको बेल आइकन घन्टी थिचेर अलमा समेत क्लिक। आजलाई भने आजको भिडियोबाट म श्याम साईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।